हरि हरि। 31औं अध्याय। कपिल भन्नुहुन्छ, बस्छ गर्भमा जब यो जीव वर्ष क्रमैले देहगति, टोक्छन् किरा क्षण क्षण मूर्छा हुन्छ मुत गुह पिच सुती, पिरो नुनिलो पर्छ घाउमा पोली छटपट गर्छ अति, प्रभु सम्झी अति लामो श्वास फेरि गर्दछ आर्तस्तुति। गर्भगीता प्रथम जन्तु भन्दैछ, महिना पल पल गन्दै नाथ गुह मूत्रको कुण्ड बीच बसिरहेछु, कहिले बाहिर गराइदिन्छौ लौ न अब। अन्धकूपमा छु तर किन हो बाहिर जाने छैन मन, जहाँ गयो कि मायाजीको परिन्छ फेला हुन्छ भ्रम। 10 महिनाको गर्भे बच्चालाई यस्तो ज्ञान हुनु, करुणा सागरको शुभ दृष्टि पर्नु सिवा के भन्नु अरू। हरिहरि। कष्ट गर्भको औ मायाले दिने जति हुन् बाहिर भ्रम, दुवै कुरा जुन चरण कमलको स्मृति भएमा बन्दछ गुण, त्यही चरणको गर्दै भक्ति पारी बुद्धि विवेकवती। म छु एकताको अनुभवमा के चिन्ता अब बोल्नु कति, म छु एकताको अनुभवमा के चिन्ता अब बोल्नु कति। शरणमा पर्दछु लौ न दुख्यो प्रभु नष्ट गराऊ झट्ट व्यथा, जसको मायाले स्मृति नष्ट हुन गो मेरो आज प्रभु। जन्मेपछि पनि मूत र गुहुमा सुच्छ कुरा कोही बुझ्दैन, उडुस किराले टोक्छन् खाली रुन्छ कुरा कोही बुझ्दैन। शैशवमा पनि इच्छित चिज पाउँदैन रिस बढ्छ अति, यौवन जब भो स्त्रीमा लागि छाड्दछ समदम श्रेय गति। तस्मात् छाडी त्रास कृपणता सम्भ्रम आदि भाव सब, जानी प्राणीको गति धीर मुक्त सङ्ग भई डुलोस् जग। जसद्वारा यो देह बनेथ्यो उसले नै लिनु स्वत्व निजी, भन्दै जगमा देह धरौटी राखी विचरण गर्नु क्षिति। 32औं अध्याय। कपिल भन्नुहुन्छ, गर्दछ अनि त्यो देव पितृको पूजन कामी भई अति, क्षीण भएमा पुण्य समूह झर्छ फेरि तल मन्दमती। जस बेला हरि सुत्दछ शेष शय्यामा सब सूक्ष्म बनी, सकामीहरूमा प्राप्त हुने जति लोक हुनेछन् लीन त्यही। प्राणीहरूको हृदय कमलमा मन्दिर रचना जसको छ, भावभक्ति गरी भामिनी जाऊ चरण शरण अति रसको छ। ब्रह्मा मरीचि सनकादि ऋषि योग प्रवर्तक सिद्धतमा, नैष्कर्मी ते सगुण ब्रह्म पनि पाएका हुन् किन्तु महान। भेद दृष्टिले रहँदा बाँकी केही कर्तृत्वाभिमानता, केही कर्तृत्वाभिमानता काल प्रेरणा परि प्रकट हुनुपर्छ पूर्ववत सृष्टि हुँदा। अर्थ धर्म औ काम परायण हुने त्रिवर्गी जस विषयी नर। कीर्तनीय श्री कृष्ण चरित्रप्रति वंश विमुख के भन्नु अब। दुर्विनीत खल दुष्ट घमण्डी विषयी धर्मध्वजी तथा द्वेष भक्तको गर्नेलाई नभन्नु मेरो ज्ञान कदा। मित्र प्राणीको साँचो जो छ बाहिर जो वैराग्य छ जन, मलाई जो प्रिय लाग्दछ त्यसकन ज्ञान दिनु यो अति अनुपम। धर्मद्वारा निर्मित लोक नश्वर छन् सब स्वप्न सरी, तस्मात् भज्नै पर्ने हरिको पद नै भज्नुहोस् भक्ति गरी, पद नै हरिको पद नै भज्नुहोस् भक्ति गरी। 33औं अध्याय। मैत्रेय भन्दछन्, सुनि कपिलको यस्तो बाणी मोह पटल सब खुल्न गई। कर्दम मुनिकी प्यारी पत्नी गर्छिन् प्रभुको स्तुति नुही। नाम हजुरको सुन्दा भन्दा चाण्डाल पनि ता तर्छन् रे, जसको दर्शन पाए साक्षात् के होला के भनौँ हरे। जसको अल्झो हरि जिब्रोमा स्वपच अवस्था पनि त्यसले गर्यो तपस्या होम्यो होम वेद पढ्यो सब गर्यो हरे। कपिल जानुभयो अनि ऐश्वर्य सारा छाडी देवहूति, गरी तपस्या पुगिन् हरिको निर्बल पदमा सबै भुली। जहाँ सिद्ध भइन् देवहुतिजी त्यसको नाम छ सिद्ध पद। तीन लोकमा छ प्रख्यात यही छ सुन्दर बिन्दुसर। हरि हरि भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते, गोविन्दं भज मूढमते। गेयं गीता नाम सहस्रं ध्येयं श्रीपतिरूपमजस्रं ज्ञेयं सज्जन सङ्गे चित्तं देयं दीनजनाय च वित्तं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते।